राष्ट्रिय युवा सङ्घ नेपाल मेलम्ची नगर कमिटीद्वारा युवा भेला तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। पौष 26 गते आइतबारको दिन मेलम्ची नगरपालिकाको बजारमा भएको उक्त कार्यक्रममा माननीय पूर्व कानुन मन्त्री शेरबहादुर तामाङज्यूको प्रमुख आतिथ्यमा उक्त कार्यक्रम सम्पन्न भएको हो। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले जब संसद विघटन गर्नुभयो, त्यसपछि विभिन्न देशमा देशैभरि छरिरहेका सम्पूर्ण युवाहरू एक आपसमा भेला तथा पार्टीको गुटबन्दीका कारणले आफूहरू मर्कामा परेको भन्दै युवाहरूले विभिन्न ठाउँहरूमा यसरी नै युवा भेला तथा अन्तर्क्रिया कार्यक्रमहरू गर्दै आइरहेको छ।
राष्ट्रिय युवा सङ्घ मेलम्ची नगर कमिटीद्वारा आयोजित यस कार्यक्रमका आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, नगर तथा वडाका जनप्रतिनिधिज्यू।
जुन कार्यक्रममा बोल्नुहुँदै मेलम्ची नगरपालिकाका अध्यक्षज्यूले भन्नुभयो, युवाहरू सदैव एक हुनुपर्छ, पार्टीको पछाडि लागेर हुँदैन, पार्टी फुट अफुट भए पनि सदैव युवाहरू राष्ट्रको लागि, गाउँ गाउँको लागि र आफ्नो ठाउँको विकासको लागि एकजुट भएर बस्नुपर्ने उहाँले बताउनु भएको थियो। कार्यक्रममा मन्तव्य राख्नुहुँदै जिल्ला समन्वय समितिका सभापति, सिन्धुपाल्चोक जिल्लाका सभापति कृष्ण गोपाल तामाङज्यूले बताउनु भएको थियो, युवाहरू सदैव नेताहरूको पछाडि मात्र लागेर हुँदैन, आफ्नो बारेमा पनि सोध्नुपर्छ र आफ्नो गाउँठाउँको बारेमा सदैव हामीले विकासको लागि, आर्थिक उपार्जन, व्यक्तिगत उपार्जनको लागि सदैव सोच्नुपर्ने र सदैव नेताको पछाडि बाइक चढेर हावा हल्ला गरेर हिँडेर कहिले पनि कदापि नहुने बताउनु हुँदै अब युवाहरू एक भई आफ्नो लागि पनि सोच्नुपर्ने उहाँले बताउनु भएको थियो।
हामी उभियौँ। केवल कुनै नेताको संरक्षणको निम्ति पल्सर चढेर धुलोमुलो भएर आज खुकुरी फिरेर र डन्डी फिरेर डन्डी बोकेर मोर्चाको चाहिँ अगाडि उभिएर मात्रै हिँड्ने कुरालाई हामीले त्यति मात्रै सोच्नु हुँदैन। सँगसँगै हामीले राजनीतिक हिसाबले आफ्नो नेतृत्व विकास पनि गर्न जरुरी छ, सँगसँगै हामी आर्थिक हिसाबले समृद्धि बन्न जरुरी छ, सँगसँगै हामी युवाहरू व्यवसायी बन्न पनि जरुरी छ। हामी आज एकाध नेताहरूको पछाडि लागेर भोलि हाम्रो जीवन बर्बाद हुने कुरालाई हामीले त्यतातिर धेरै उन्मुख हुनु हुँदैन। हामी सँगसँगै नेतृत्व विकास सँगसँगै आर्थिक पनि समृद्ध भएर चाहिँ हामी व्यवसायी बन्न सक्यो भने वास्तवमा हामीले चाहेको कुरा र हामीले परिकल्पना गरेको कुरा त्यतिखेर प्राप्त गर्न सकिन्छ।
र फेरि पनि म साथीहरूलाई जोड्न चाहन्छु, भन्न चाहन्छु कि यो असंवैधानिक, यो अराजनीतिक र यो अनैतिक कामका विरुद्धमा लाग्नु भनेको के हो भने केपी ओलीका असंवैधानिक कदमका कारणले, अराजनीतिक कामका हिसाबले हाम्रा युवाहरूका भविष्यहरू अन्धकार बनेको छ। यो आन्दोलनमा उभिनु, यो आन्दोलनको नेतृत्व गर्नु, यो आन्दोलनलाई सशक्त ढङ्गले अगाडि बढाउनु भनेको हाम्रो युवाहरूको भविष्यलाई सुनिश्चित तुल्याउने कुरा हो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य, पूर्व कानुन मन्त्री माननीय कमरेड, प्रदेश बागमती प्रदेश कमिटीका सचिवालयका सदस्य, नगरपालिकाका प्रमुख, मेलम्ची नगरपालिकाका प्रमुख कमरेड, बागमती प्रदेश 60-65% जनताले चाहिँ कम्युनिस्टहरूलाई गरेको जो विश्वास छ त्यो माथि घात गर्ने काम भयो। त्यो कसले गर्यो त्यो कामलाई? त्यो कसले गर्यो? हामीले यही दिन चाहेको हो। यो हलमा हामीले युवाहरूलाई भेला गरेर अब फेरि सडक आन्दोलन गर्नुपर्ने भयो। युवा साथीहरू, तपाईँहरू फेरि सडकमा जानुपर्ने भयो। हामीले सोचिरहेका थियौँ अब मुलुकमा आन्दोलन समाप्त भयो, कसको विरुद्धमा आन्दोलन गर्ने? हिजो हामीले चरणबद्ध आन्दोलनहरू गऱ्यौँ। मुलुकमा निरङ्कुश व्यवस्थाको विरुद्धमा कम्युनिस्टहरूले आन्दोलन गरे, युवाहरूले आन्दोलन गरे। त आज राजतन्त्र पनि समाप्त भइसक्यो, मुलुक गणतन्त्रमा गइसक्यो। अब हाम्रो आन्दोलन गर्नुपर्ने विषयवस्तु के? यति बेला हाम्रो आन्दोलन गर्नुपर्ने विषयवस्तु, यति बेलाको हाम्रो दुश्मन को? मुलुकमा को दुश्मन हो?
भेला तथा अन्तर्क्रिया कार्यक्रमका सभापति एवं नगर कमिटीका अध्यक्ष सोम कमरेड, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि एवं मान्य पूर्व मन्त्री आदरणीय शेरबहादुर तामाङज्यू र त्यसै गरी विशेष अतिथि बागमती प्रदेशका सचिवालय सदस्य एवं नगरपालिकाका प्रमुख कमरेड डम्बर अर्यालज्यू र त्यसै गरी मञ्चमा आसीन बागमती प्रदेशका सदस्य एवं मेलम।
त्यसै गरी अष्टमान तामाङ मेलम्ची 9बाट हुनुहुन्छ, उहाँलाई पनि यस मञ्चमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। चिरन्जी खड्का मेलम्ची 9 नेपाली काङ्ग्रेस परित्याग गरी उहाँ पनि हाम्रो पार्टी नेकपामा सङ्गठन गर्छ। त्यसै गरी होमलाल गिरी उहाँलाई पनि नेपाली काङ्ग्रेस परित्याग गरी आउनुभएको छ, उहाँलाई खादामाला लगाइदिन भन्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रमेश अधिकारी मेलम्ची 9बाटै हुनुहुन्छ, उहाँ पनि काङ्ग्रेस परित्याग गरी हाम्रो नेकपामा प्रवेश हुनुभएको छ। र त्यसै गरी दिपबहादुर तामाङ कमरेड पनि हुनुहुन्छ, उहाँलाई पनि यस मञ्चमा आइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो अतिथि लगायत विशेष गरी वीरमान तामाङ भटेश्वर 1बाटै हुनुहुन्छ, उहाँ पनि काङ्ग्रेस परित्याग गरी हाम्रो सङ्गठनमा लामबद्ध हुनुभएको छ। कमरेड वीरमान तामाङ भटेश्वर 1 उहाँलाई पनि यस मञ्चमा आइदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धीरेन तामाङ भटेश्वर 1बाटै हुनुहुन्छ, उहाँ पनि काङ्ग्रेस परित्याग।
वास्तवमा कोसँग छ विवेक, कोसँग छ हाम्रो चाहिँ सङ्घर्ष? हिजोको पुरातन चिन्तन बोकेकाहरू, भ्रष्टाचारी दृष्टिकोण बोकेकाहरू, नेता बन्ने तर पनि फेरि भ्रष्टाचार गरेर खान खोजेकाहरू, त्यस्ताको बीचको लडाइँ हो। त्यसैले ती त्यस्ता तत्त्वहरूले कहिलेकाहीँ राजनेताहरूलाई, कहिलेकाहीँ सत्तालाई प्रभावित गर्छ, कहिलेकाहीँ अदालतलाई प्रभावित गर्छ, कहिलेकाहीँ सुरक्षा अङ्गहरूलाई प्रभावित गर्छ, कहिलेकाहीँ मन्त्रीहरूलाई प्रभावित गर्छन् र त्यसका केही प्रतिशतहरूको लोभमा केही मान्छेहरू फस्दो रहेछ। त्यसो भएको कारणले यी सबै कुराहरूबाट अन्त्य गरेर समृद्ध नेपाल सुखी नेपालीलाई बनाउने हो भने के हो त कार्यक्रम, के हो त एजेन्डा? हामी 74 सालमा निर्वाचन जित्यौँ, खुसी थियौँ सबै। पार्टी एकीकरण भयो त्यसको एक वर्ष पछाडि सबै खुसी भयौँ, ओहो विशाल कम्युनिस्ट पार्टी भयो, निर्माण भयो, साँच्चै नेपाल त झलझल हुन्छ कि के हो, साँच्चै बन्छ कि के हो, हामीले आशा गर्यौँ। अनि धेरै जनताले तीखो आलोचना गरेपछि बल्ल बल्ल 2000बाट 3000 बनाउन सफल भयो। हामीले बनाएन 5,000 बनाउँछु चुनाव जितेपछि, हामीले घोषणा गर्दै हिँड्या होइन। अनि त्यसको लागि सारा नेपाली जनताले खोइ त 5000 पुगेको भनेर कराउनु पर्ने हाम्रै सरकार हो नि। म पनि मन्त्री नै थिएँ। अनि सरकारबाट केही कुराहरू घोषणा होला, बजेट राम्रो आउला, जनतालाई राम्रो काम गर्ला, केही कार्यक्रमको डिजाइन होला। पर्खिँदा पर्खिँदा 3टा बजेट गयो, कुनै आशा जगाउन सकिएन, कुनै आशा आएन। त्यस पछाडि पार्टीभित्र छलफल हुन थाल्यो। छलफल के को? समृद्ध नेपाल सुखी नेपाली हाम्रो नारा हो भने त्यो अनुसारको कार्यक्रम खोइ हामी छलफल गर्न थाल्यौँ। त्यो अनुसारको बजेट खोइ हामीभित्र छलफल हुन थाल्यो। त्यो अनुसारको वास्तवमा नेपाली जनतालाई आश्वस्त पार्ने हामीसँग के योजना छन्, हामी बिचमा छलफल हुन थाल्यो, पार्टीभित्र बहस हुन थाल्यो। ती छलफल र बहसको बिचबाट हामीले हेर्न थाल्यौँ यो मुलुकलाई समृद्ध बनाउन सक्ने के छ त कार्यक्रम। हामीले हिजो नारा लायौँ होला, भाषण लगायौँ होला, नेताहरूलाई नेता बनायौँ होला, तर त्यो बनाउँदै गरेको क्रममा हामीले मुखले त भन्यौँ बनाउन सकिन्छ, मुखले त भन्यौँ समृद्ध ल्याउन सकिन्छ, मुखले त भन्यौँ सबै नेपालीलाई सुखी बनाउन सकिन्छ, त्यसको कार्यक्रम खोइ? जिम्मेवारी हामीले पाएको होइन, हाम्रै प्रधानमन्त्री, हाम्रै मन्त्री, हामीलाई हिजो क्रान्तिमा हिँडेका मान्छेहरू पनि मन्त्री, हामीले हिजो आन्दोलनमा हिँडेका मान्छेहरू मन्त्री, हामी जस्तै धेरै युवाहरू जो हिजो कुनै बेला मन्त्री हौला अथवा पद पाउला भनेर लागेको पनि थिएन, तर पनि हामी भयौँ। तर हाम्रा कार्यक्रम खोइ?